तिहारको मौका छोपेर पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको नेतृत्व लिन तयार रहेको अभिव्यक्ति दिनुलाई तपाई के भन्नुहुन्छ? के साँच्चै सम्भव छ त अब राजाको पुनरागमन? हिन्दू राज्य सहितको राजतन्त्र फर्कन सक्छ भन्नेमा तपाई कतिको विश्वास गर्नुहुन्छ? आउनुहोस्, भाइटीका ग्रहण पछिको पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति र उनले देशको नेतृत्व लिन तयार रहेको प्रतिक्रिया दिइरहँदा एउटा जिम्मेवार नागरिकको हैसियत पूरा गरौँ। तिहारको भाइटीका ग्रहण पश्चात सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले आफू मुलुकको नेतृत्व र जिम्मेवारी लिन तयार रहेको बताएका छन्। अहिले परिस्थिति कस्तो छ भने दुबोको माला, गोदावरी फुलको माला, मखमली फुलको मालाको महत्त्व नबुझ्ने तर कागजको फुलको सुगन्ध खोज्ने यो परिस्थितिमा हामी हिँडिरहेका छौँ, ज्ञानेन्द्रले भने। साँच्चै भन्ने हो भने नेतृत्व नभए जस्तो देखिएको छ, त्यसैले अब समय आयो जस्तो लाग्छ। जिम्मेवारी लिन र नेतृत्व दिन म तयार छु, तर सबै जनताको इच्छा हुनुपर्छ। र यो कुरा गर्दा फेरि सक्रिय भयो भन्ने कुरा निस्किएला। यो सक्रिय र निष्क्रिय हुने कुरा छैन, देशको परिस्थितिले मागेको समय आएको जस्तो लाग्छ। फेरि म दोहोर्याउन चाहन्छु, सबैले चाहेर यो हुनुपर्छ। ज्ञानेन्द्रले तिहारको समयमा परिवारसँग बिताउनु पर्ने समय भए पनि देशको अवस्था बुझेर जिम्मेवार सबै दाजुभाइ दिदीबहिनीलाई आफूले भनेको कुरामा पनि गम्भीर भएर सोच्न र ध्यान दिन समेत आग्रह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले कमलादी स्थित बहिनी शोभा राज्य लक्ष्मी देवी शाहबाट भाइटीका ग्रहण गरेपछि यस्तो अभिव्यक्ति दिएका हुन्। स्वास्थ्य समस्याका कारण उपचारका लागि केही समय अघि थाइल्यान्ड पुगेका यिनी स्वास्थ्यको गडबडी र तराई मधेसमा आएको बाढी लगायतको प्राकृतिक प्रकोपका कारण चिकित्सकको सुझाव भन्दै यिनले यस वर्षको बडा दशैंमा सर्वसाधारणलाई टीका लगाइदिएका थिएनन्। तर तिहार मनाउन अथवा भाइटीकामा बहिनी शोभालाई टीका लाउन उनी थाइल्यान्डबाट केही दिन अगाडि मात्र नेपाल आएका हुन् र यही मौकामा उनले सत्ता मोहलाई विचार मार्फत व्यक्त गरेका हुन्। देशमा वामपन्थी पार्टीहरूको एकताको कुरा आइरहेको र लोकतान्त्रिक धारका पार्टीहरू पनि अलमल्ल परिरहेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले यस्तो अभिव्यक्ति दिनुलाई तपाई के भन्नुहुन्छ? के देशको यस्तो विषम अवस्थामा पूर्व राजा एउटा नवीन विकल्प बन्न सक्छन् त? दोहोर्याएर प्रश्न गर्दैछौँ हामी तपाईँलाई। जनताले चाहेमा भनेर तपाईँ हामीलाई पूर्व राजाले इङ्कित गरेका छन्। तपाईँ कताको जनता तल कमेन्ट गर्नुहोला। हामीले यो रिपोर्टमा प्रयोग गरेका तस्बिरहरू पहिलो पोस्ट.कमबाट लिएका हौँ। धन्यवाद।